नेपाली चलचित्र उद्योगलाई धेरैले सपनाको संसार भन्छन्, तर यदि यही संसारभित्र कलाकारको छालाको रङ, क्षेत्र, लिङ्ग वा पारिश्रमिककै आधारमा विभेद हुन्छ भने के नेपाली चलचित्र उद्योग साँच्चै सबैका लागि समान छ? आजको भिडियोमा नेपाली चलचित्रको चम्किलो पर्दा पछाडिको अँध्यारो भागका बारेमा चर्चा गरौँ। रङ्गीन संसार मानिएको चलचित्र उद्योग जति बाहिरबाट हेर्दा चम्किलो र लोभलाग्दो देखिन्छ, त्यसको ठिक विपरीत भित्रपट्टिको कालो र डरलाग्दो हुने गर्दछ। कहिले पारिश्रमिकको कुरा त कहिले लैङ्गिक असमानताका कुरा, कहिले मुख्य र सहायक कलाकार बीचको दूरी त कहिले नेपोटिजमको चर्चा। यस्ता बेला बेलामा आउने विषयको समस्या त हामीले देख्दै र भोग्दै आएका थियौँ, तर हालै योभन्दा पनि गम्भीर र संवेदनशील विषय बाहिर आएको छ, रङ्गभेद। रङ्गभेदका कुरा योभन्दा अगाडि नआए पनि यसको महसुस भने नभएको भने होइन, बस विस्फोट हुन मात्र बाँकी थियो। यसको ज्वलन्त उदाहरणको रूपमा अभिनेत्री काजल कर्णलाई लिन सकिन्छ। 350 भन्दा बढी थारू, भोजपुरी र मैथिली गीतहरूमा अभिनय गरिसकेकी काजलको अभिव्यक्तिले सामाजिक सञ्जाललाई राम्रैसँग ततायो, समाचारको हेडलाइन पनि बन्यो। अभिनेत्री कर्णले नेपाली चलचित्र चिरञ्जीवी भवको सुटिङ सेटमा आफूमाथि मधेसी भएकै कारण मानसिक दुर्व्यवहार र अपमान भएको गम्भीर आरोप लगाएपछि रङ्गभेदको विषय बाहिर आएको हो। कर्णले गम्भीर आरोप लगाउँदै फेसबुकमा लेखेका हरेक शब्द वास्तविक हुन् भने नेपाली चलचित्र उद्योगमा जातीय र क्षेत्रीय पहिचानका आधारमा चरम अपमान हुँदै आएको छैन भन्न सकिन्न। सम्बन्धित पक्षले भने यसबारे फरक धारणा राखेको छ। त्यसैले घटनाको अन्तिम सत्य सम्बन्धित निकायको अनुसन्धान वा प्रमाणबाट मात्र प्रष्ट हुने गर्दछ। यस घटनाले एउटा महत्त्वपूर्ण प्रश्न खडा गर्छ, वास्तवमै नेपाली चलचित्र क्षेत्रमा रङ्गभेद छ? रङ्गभेदका विषयमा अभिनेता प्रमोद अग्रहरीको छुट्टै अनुभव छ। अभिनेता अग्रहरीलाई केही अन्तर्वार्तामा ठाडै तपाईँको अनुहार नै नेपाली जस्तो छैन भनेर समेत प्रश्न सोधिएका थिए। अभिनेता रविन्द्र झा नेपाली चलचित्र क्षेत्रमा क्षेत्रीय वा सांस्कृतिक रूपमा विभेद नै छैन भन्न नमिल्ने बताउँछन्। रङ्गभेदको समस्याले सामाजिक सञ्जाल तताउँदा अर्को महत्त्वपूर्ण विभेदको बारेमा पनि चर्चा र बहस हुन जरुरी छ, त्यो हो पारिश्रमिक विभेद। नेपाली चलचित्र क्षेत्रमा नायकको तुलनामा नायिकाले निकै कम पारिश्रमिक पाउने प्रवृत्ति छ। समाचारमा बारम्बार सुनिन्छ, अनमोल केसीले एउटा फिल्मबाट 50 लाख रुपियाँ पारिश्रमिक बुझ्छन्, दयाहाङ राई, विपिन कार्की लगायतले 17देखि 20 लाख रुपियाँको हाराहारीमा पारिश्रमिक लिँदै आएको पाइन्छ। यसबाहेक अन्य पुरुष कलाकारको पारिश्रमिक पनि 3 लाखदेखि 8 लाखसम्म छ। तर अभिनेत्रीको हकमा भने यस्तो छैन। अनमोल केसी, दयाहाङ राईको तुलनामा निकै कम पारिश्रमिकमै अभिनेत्रीहरूले काम गरिरहेको पाइन्छ। चलचित्रका कथाहरू प्राय पुरुषवादी सोचमा आधारित हुन्छन्। महिलालाई सबल चरित्र भन्दा पनि बढी पीडित वा ग्ल्यामर वस्तुका रूपमा मात्र प्रस्तुत गर्ने गरिन्छ। उनीहरूको भूमिका प्राय नायकलाई साथ दिने वा सोपिसका रूपमा मात्रै सीमित हुने गरेको पाइन्छ। अक्सर केन्द्रीय भूमिकामा पुरुषलाई राखिने भएकाले उनीहरूको मूल्य बढी भएको निर्देशकहरूकै टिप्पणी छ। अभिनेता प्रकाश शाह चलचित्र क्षेत्रमा मुख्य कलाकार र सहायक कलाकार बीचको भिन्नता, पारिश्रमिकमा महिला र पुरुष बीचमा हुने असमानता जस्ता व्यावहारिक विभेदहरू त स्थापित भएको बताउँछन्। यसको अर्थ के नेपाली चलचित्र पुरुष प्रधान मात्रै हो? पक्कै पनि होइन, किनभने नेपाली चलचित्रको इतिहास हेर्ने हो भने विक्रमसम्म 2018 सालमा निजी लगानीमा माइतीघर र आमा चलचित्र निर्माण थाल्ने भएको थियो। त्यसयता थुप्रै चलचित्र निर्माण भएका छन् जसमा महिलाको भूमिकालाई सशक्त देखाइएको छ। पछिल्ला वर्ष यताको मात्रै कुरा गर्ने हो भने बोक्सीको घर, लाली बजार, बुलबुल, झोला, चिसो मान्छे, सुनगाभा, राजागञ्ज जस्ता दर्जनौं चलचित्र निर्माण भएका छन् जसमा महिलाको भूमिका प्रमुख पात्रमा देखाएर सशक्त कथा निर्माण गरिएको छ र चलचित्र पनि सफल भएको छ। यसले के देखाउँछ भने नेपाली चलचित्र क्षेत्रमा पुरुष सरह महिला पनि सशक्त छन्, उनीहरू पनि पुरुष सरहको पारिश्रमिक पाउने अधिकार राख्दछन्। नेपाली चलचित्र उद्योगमा विभेद छैन भनेर भन्न पनि सकिँदैन, सबै ठाउँमा विभेद छ भनेर निष्कर्ष पनि निकाल्न सकिँदैन। तर एउटा कुरा निश्चित छ, यदि नेपाली चलचित्र उद्योग अझ समावेशी, न्यायपूर्ण र प्रतिभाको सम्मान गर्न बन्न सक्यो भने नेपाली चलचित्र पनि अझ बलियो बन्नेछ। तपाईलाई के लाग्छ, नेपाली चलचित्र उद्योगमा विभेद वास्तविक समस्या हो कि केही घटनालाई मात्र बढाइचढाइ गरेर प्रस्तुत गरिएको हो? आफ्नो विचार कमेन्टमा राख्न भने नछुटाउनुहोला।